धन्यवाद दिन चाहन्छु। धरानको यो ठुलो चाहिँ नि अभियानमा सरिक भएर धरानभन्दा बाहिर अझ बाहिरका समेत आएर चाहिँ सहभागी हुनुभएको छ, उहाँहरूलाई नमन नमस्कार अभिवादन टक्राउन चाहन्छु र उहाँहरूले गरेको यो योगदान अब धरान तिर्खाएको धरान जब तिर्खाबाट मुक्त हुन्छ सदा सम्झिनेछन्। म यही कुरा गर्न चाहन्छु तपाईँहरूको मिडियामा। हस्, धन्यवाद, thank you.
गरिरहनु भएको छ।
अब हामी लागिरहेछौँ, अब श्रमदान गर्ने र श्रमदान गरिराख्नु भएको छ, पैसा दिने पैसा दिइराख्नु भएको छ, सबै लागिराख्नु भएको छ। धरानको खानेपानीको समस्या समाधान गर्नको निम्ति तिर्खाएका धरानमा जुर्मुराएर लागेका छन्। धरान मात्र होइन, धरानभन्दा बाहिरका सम्पूर्ण आम नेपाली नै लागेको जस्तो मैले अनुभूति गरेको छु। विशाल अभियान चलिरहेछ। मैले त भन्ने गरिरहेको छ, पैसा दिने, श्रम दिने सबै काम भइरहेछ।
भिड पहरामा ज्यान जोखिम मोलेर श्रम दिनेहरू।
भिरमा झुन्डी झुन्डी चाहिँ पाइपहरू टाँगिदिइराख्नु भएको छ। यो त महान काम, महान कार्य भइरहेछ, पुण्य कामहरू गरिराख्नु भएको छ। मलाई खुसी लाग्छ।
तर उपमेयर जो यसरी चाहिँ एउटा महान कार्यमा चाहिँ अब मेयर उपमेयर एकतिर अनि अरू चाहिँ अलिकति अर्कोतिर जस्तो देखिन्छ, केही साथीहरू चाहिँ हुनुहुन्छ, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
खै अब अर्कोतिर त म भन्दैन। यो धरानको अभियान हो, धराने जनताको अभियान हो, सबै सरिक हुनुपर्छ।
हो हो हो,
राम्रा कामलाई राम्रा भन्न सक्नु पर्यो, नराम्रा कामलाई नराम्रा भन्न सक्नु पर्यो, राम्रा कामलाई दिल खोलेर सघाउनु पर्यो। होइन, अर्कोले राम्रो गर्यो भनेर त्यसको चाहिँ नि बर्खिलापमा कोही जानु हुँदैन, हामी पनि जानु हुँदैन, अरू पनि जानु हुँदैन। मेरो विचारमा अब यो चाहिँ नि अहिले मैले किता काट भनिनँ, किता काट्नु पनि हुँदैन, अहिले ओलेनीमै राखौँ, किता काट्नु राखौँ।
किता काट त होइन। हो,
र यो साझा अभियान लाग्नुपर्छ, वडा अध्यक्ष, वडा सदस्य, धरानका जनता सबै लाग्नुपर्छ। तर यो अभियानलाई कसैले चाहिँ नि असफल बनाउने, गलत साबित गर्ने भनेर लाग्छ भने त्यो चाहिँ गलत हो।
जस्तै अब यो अहिले देखिएको चाहिँ के छ भने मेयर उपमेयरको चाहिँ लगभग लगभग अब हामी देख्छौँ भिड पहरामा, र तपाईँ र म त योभन्दा अघिल्लो हप्ता पनि हामी सँगै नै थियौँ भिडमा होइन। र आज यसरी चाहिँ एउटा महाअभियान चलिरहेको बेला चाहिँ अब उहाँहरू पनि त्यही जनताको म्यान्डेट पाएर आउनुभएका वडा अध्यक्षज्यूहरू चाहिँ अलिकति चाहिँ यो अभियानमा तपाईँ दुईजना सहभागी हुने, अरू सहभागी नहुने, केही सहभागी भएका वडा अध्यक्षहरूलाई फिर्ता बोलाउने जस्ता भएको छ नि त।
है, कसले बोलाएको थाहा छैन, यो हामीलाई त कसैले होइन जानु पर्थ्यो, अब जाँदा चाहिँ राम्रो हुन्थ्यो होइन, साथीहरू फिर्ता हुने भन्दा पनि अब कोकाको पानी धरानमा आउँछ, आउँदैछ, यत्रो लागिरहेछ, अब सबै लाग्नुपर्नेमा कसले फिर्ता बोलाउँदा आउने, कसले जा भन्दा जाने भन्ने प्रश्न होइन नि त।
आउँदै हुनुहुन्थ्यो, आउनै छोड्नुभयो। हजुर।
यो त जनताको म्यान्डेट पाएर आएको मान्छेले धराने जनताको आवश्यकता परिपूर्ति गर्नको निम्ति, पुरा गर्नको निम्ति आफूले गर्नुपर्ने जिम्मेदारी त पुरा गर्नु पर्यो नि त।
अनि अर्को कुरा चाहिँ के पनि छ भने उपमेयर जस्तै कार्यपालिका बैठकमा अथवा चाहिँ एउटा प्रशासनिक हिसाबमा चाहिँ एउटा प्रक्रियागत रूपमा सबै वडा अध्यक्षले आह्वान गर्यो भने हामी पनि जान्थ्यौँ भन्ने पनि हुनुहुन्छ, तपाईँले गर्नै हुन्न अरे?
आह्वान त कामले आह्वान गरिरहेछ नि, कामले आह्वान गरिरहेछ नि, त्यो त आफै बुझेर जाने हो होइन। अब कतिपय कुराहरू उहाँहरूका रिजर्भहरू पनि छन्, अब मेरा कुराहरू पनि होलान् होइन, मिलाएर जानुपर्छ, जोडेर जानुपर्छ, मेरा रिजर्भहरू पनि होलान्।
हजुर हजुर,
तर मूल काम चाहिँ पानी ल्याउने काम हो नि त। अनि पानी ल्याउने काममा सबै लागिरहेछन्। अनि अब धारा दफा विधान खोजेर त भएन नि त होइन, लागौँ।
कुरा त त्यही गर्छन् उहाँहरू।
अब यसलाई वडाध्यक्षहरू के प्रश्नहरू छ, अलि चाहिँ हामीलाई पनि आह्वान गरे हुन्थ्यो, ऊ गरे हुन्थ्यो। सबैलाई आह्वान मेयर साहबले आह्वान गरेकै भएर सबै आइराख्नु भएकै छ होइन अहिले होइन। अब वडाध्यक्षहरूले चाहिँ लेखेर यो गरेर गरौँ भन्ने होला उहाँहरू, त्यो कुरा पनि गलत छैन। तर अब चलिरहेको अभियानमा सरिक हुँदा चाहिँ मेरो चाहिँ बुझाइमा राम्रो। अब मेयर साहबलाई अब हामीले यो अभियानमा त साथ दिनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। पानीको यो अभियानमा चाहिँ सबै एक भएर लाग्नै पर्छ जस्तो लाग्छ। अब हामी विकास निर्माणको अरू काममा पनि लागिरहेछौँ। भोलि हामी काठमाडौँ जाँदैछौँ, भोलि बिहान हामी अब मेयर काठमाडौँ जाँदैछौँ।
ए मेयर उपमेयर
हाम्रा अब धरानका चाहिँ विकास र चाहिँ पूर्वाधार निर्माणका निम्ति चाहिँ मन्त्रालयसँग केही बजेटहरू माग्ने, हाम्रा कुरा राख्नु भोलि बिहान हामी मेयरको टिम हामी जाँदैछौँ।
ए के को लागि जाँदै हुनुहुन्छ? ए दोस्रो पटक काठमाडौँ जाँदै हुनुहुन्छ।
दोस्रो पटक अब यहाँ सल्लाह हुँदैछ, उता सम्पर्क गर्दैछु म, यता मेयर साहबसँग सल्लाह भइरहेछ। हामी उता गएर अब चाहिँ पनि गर्छौँ। त्यो पनि अब सोधेर जाने र नजाने भन्ने हुन्छ, गर्ला नि त अब हामीले कति दिन लाग्छ टुङ्गो छैन, अब 2 दिन 3 दिन 1 दिन बा एकै दिनमा सक्छ कि बा भोलि हामी 10 बजी गएर फेरि युद्ध स्तरमा गएर होइन फर्किन पनि सकिन्छ, तर हामी तयारी गर्दैछौँ।
कति दिने हुन्छ यहाँहरूको काठमाडौँको? फेरि फर्किनु पो हो कि बा?
भनेपछि यो त धरानको विकास र समृद्धिको निम्ति हो नि त यो त।
हो,
यो अभियानमा सबै सरिक हुनुपर्छ। यो पानीको अभियान ठिक छ, अब आफ्ना आफ्ना रिजर्भ मतहरू छन् भने राख्ने नि, सम्बन्धित ठाउँमा राख्ने होइन, अभियानमा लाग्दा भइहाल्थ्यो। मेरो चाहिँ कुरा यो कसले
जस्तै यो अभियानमा त कुनै रोकटोक छैन नि त, स्वतः स्फूर्त रूपमा। एउटा कुरा चाहिँ के हो भने होइन, मैले तपाईँ बेघा भएर भन्न खोजेको होइन, जो एकजना आमा हुनुहुन्थ्यो जो चाहिँ उकालो ओह्रालो हिँड्नै नसक्ने अवस्थामा चार खुट्टा टेकेर उकालो हिँड्दै गरेको अवस्थामा मैले भेटेको थिएँ कि होइन, उहाँ चाहिँ दमकबाट आउनु भएको थियो।
एउटा त्यति टाढाबाट चाहिँ उहाँहरू श्रमदान गर्न आउनुहुन्छ, तर वडाध्यक्षहरू ननिस्किँदाखेरि चाहिँ उपाध्यक्ष के अरे उपमेयर चाहिँ जस्तै हामीलाई पनि लागेको चाहिँ के हो भने यो चाहिँ तपाईँहरूले साँच्चै गल्ती नै गर्नुभएको हो कि त्यति साह्रो उहाँहरूलाई चाहिँ पानी बारे जस्तै गर्नुभएको हो कि भन्ने लाग्छ कि
म चाहिँ पानी कसले बारेको छ र?
है?
योजनाले आह्वान गरिरहेको छ, योजनामा लाग्नको निम्ति कसै रोकबार छेकबार भएको छैन। अनि उहाँहरू आए पाइप ताने भयो होइन, उहाँहरू आए चाहिँ यो अभियानमा सरिक भयो भइगयो होइन। अब केही वडाध्यक्षहरूले पाइप किनिदिन्छु पनि भन्नुभएको छ, केही साथीहरू लाग्नु पनि भएको छ, केही हिँड्नु पनि भएको छ।
गर्नु पनि भएको छ। हजुर
तर लागेका पर्खालहरूलाई तोड्नु पर्यो, गलत ढङ्गले लागेका पर्खालहरूलाई तोड्नु पर्यो, सही ढङ्गले लागेका पर्खालहरूलाई चाहिँ सम्मान गर्नु पर्यो।
हजुर,
अब कतिपय पर्खालहरू गलत हुन्छ भने विद्रोह पनि गर्नुपर्छ होइन। मेरो चाहिँ कुरा यो छ हेर्नु।
जस्तै कि उपमेयर साहब के अरे वडाध्यक्षहरूले खर्चको विवरण सार्वजनिक गरेर पारदर्शी गर्नुपर्छ, हामीले खर्चको विवरण खोज्नुपर्छ पनि भनिरहनु भएको छ नि, त्यसमा के भन्न चाहनुहुन्छ?
अब यो बाहिरबाट कसले के के भन्छन् त्यो चाहिँ मलाई अब मैले त्यो के भन्दिनँ। साथीले कुन अर्थमा खर्चको विवरण सार्वजनिक गर्नुपर्छ भनेर भन्दैछन्, के का लागि भन्दैछन् होइन।
हुँदैछ त।
अब यो काममा आएर लागेपछि गर्ने प्रश्न एउटा होला, अब बाहिर बसेर गर्ने प्रश्न अर्को होला होइन। बाहिर बसेर गर्ने प्रश्न चाहिँ त्यति मुनासिब हुँदैन। काममा जोडिएर अभियानमै लागेर गरिने प्रश्नहरू चाहिँ सही हुन्छन्। अब अभियानमा नजोडिने बाहिर बाहिर प्रश्न गर्न थाल्यो भने त त्यो त त्यति राम्रो होइन कि। अब जसले त्यो प्रश्न गर्दैछ होइन, अब हिसाब त पारदर्शी भइहाल्छ नि, गर्दै गएपछि पाइप यसरी किन्यो, यहाँ गरियो, यो गरियो भने त पक्कै हिसाब त अब सार्वजनिक भइरहेछ, हुन्छ नै होइन। अब त्यो हुनु पनि पर्दछ। तर अब बाहिर बसेर काममा नजोडिने अनि हिसाब मात्र खोज्दा त्यो त अन्याय हुन्छ। हेर्नुहोस्, अभियानमा जोडिएर प्रश्न गर्न पाइयो नि। अब प्रश्न गर्दा त्यो त अब सार्वजनिक भइ नै हाल्छ। लुकाउने लुकाएर यो चाहिँ निजी कुरा भए पो लुक्छ होइन। हामी भन्दा के अरे नगरपालिकामा बसिरहेको छौँ, कालो चिया कतिको खान्छ भने हिसाब हुन्छ क्या त्यहाँ होइन। अहिले मैले चढेको अलिकति तेलको पनि हिसाब हुन्छ त्यहाँ, त्यो पब्लिक चिज हो नि। यो लुकाएर गरेको चिज र मेयर साहबको घरको प्राइभेट प्रोजेक्ट हो, अनि त्यसरी यो चाहिँ यसो भएको छ लुकाउने प्रोजेक्ट हो र होइन नि। यो पब्लिक भएपछि सबै कुरा पब्लिक हुन्छ, कहाँ के हो भने पब्लिक भइहाल्छ हेर्नुहोस्। अनि अब भनिराख्नै पर्दैन क्या, त्यो आफै सामी हुँदै जाँदैछ त किन प्रश्न होइन।
जस्तै
अचेल
यहाँहरू काठमाडौँ जाँदै हुनुहुन्छ है, धरानको विकास योजनाको लागि खास योजना चाहिँ के के योजना चाहिँ लिएर जाँदै हुनुहुन्छ?
अब हामी थुप्रै छन् भौतिक पूर्वाधारका चाहिँ अनगिन्ती छन्। अब अनगिन्ती मध्येको अब प्राथमिकतामा हामीले पानी पहिलो प्राथमिकता पानी हुन्छ, बाँकी अरू पूर्वाधारका कुराहरू छन्।
पहिलो प्रायोरिटी त पानी नै होला
अब हामी अझै मेयर साहबसँग अझै सल्लाह गर्न बाँकी छ होइन। हामीले प्रोजेक्ट लिस्टहरू टेन्टेटिभली बनाइसकेका छौँ, अरू थप एक दुईवटा गर्छौँ अनि त्यो कम्प्लिट गरेर जान्छ। प्राथमिकतामा त पानी नै हुन्छ नि धरानको पहिलो प्राथमिकता पानी हो। र धरान चाहिँ पर्यटनको एङ्गलबाट अगाडि बढ्नुपर्छ, पर्यटनको चाहिँ पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने हिसाबबाट हामी अगाडि बढ्ने हो होइन।
हबको रूपमा।
मूलत अब यहाँ कृषि त अब छैन हेर्नुहोस्, खनजोत गर्ने ठाउँ होइन। अब हामीले यहाँका चाहिँ पाखा पर्वतहरू, यहाँका डाँडा भिर जङ्गलहरूलाई कसरी यहाँ हामी चाहिँ पर्यटनलाई आकर्षण गर्ने गरीको चाहिँ संरचनाहरू पूर्वाधार निर्माण गर्ने त्यतातिर जाने भन्ने हिसाबबाट हामी जान्छौँ।
अन्तिममा आम यत्रो एउटा माहौल छ कि धरानमा, जुन एउटा श्रमदानको एउटा महा कुम्भ मेला जस्तो लागिरहेछ। सम्पूर्ण श्रमदातालाई उपमेयरको तर्फबाट के भन्नुहुन्छ?
सबै धन्यवाद दिन चाहन्छु। धरानको यो ठुलो चाहिँ नि अभियानमा सरिक भएर धरानभन्दा बाहिर अझ बाहिरका समेत आएर चाहिँ सहभागी हुनुभएको छ, उहाँहरूलाई नमन नमस्कार अभिवादन टक्राउन चाहन्छु। र उहाँहरूले गरेको यो योगदान अब धरान तिर्खाएको धरान जब तिर्खाबाट मुक्त हुन्छ सदा सम्झिनेछन्। म यही कुरा गर्न चाहन्छु तपाईँहरूको मिडियामा। हस्, धन्यवाद। Thank you.
दर्शक महानुभावहरू।
साथीहरू सबैजनालाई धन्यवाद छ। हाम्रो चाहिँ नि सहयोगी दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
यो दृश्य
अब हामीले एउटा ठुलो अभियान चलाइरहेका छौँ। श्रमको अहिलेसम्मकै हाम्रो सबैभन्दा चुनौतीपूर्ण, सबैभन्दा कठिन काम हामीले आज गरिरहेका छौँ यतिखेर। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई सहयोगीहरू पनि धेरै प्राप्त भएका छन्, धेरै उहाँहरू आउनुभएको छ। देश विदेशबाट यति धेरै सहयोग पाउँदाखेरि हामी साँच्चै नै कति धेरै विकास गर्न चाहने मान्छेहरू रहेछौँ, कति धेरै सहयोग गर्न चाहने मान्छेहरू रहेछौँ भन्ने कुरा प्रष्ट देखिएको छ। हामीले धेरैवटा श्रमको अभियान कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। हाम्रो यो विशेष गरी खानेपानीकै लागि भनेर आवश्यकताले मान्छेलाई काम गर्न बाध्य बनाउँदो रहेछ, प्रेरित पनि गर्दो रहेछ। हामी दुइटै छौँ, बाध्य पनि छौँ, प्रेरित पनि छौँ है। हाम्रो यो रहर पनि हो, बाध्यता पनि हो। हामी खोला खोल्सीमा अत्यन्त धेरै ठुलो सङ्ख्यामा यतिखेर श्रम गरिरहेका छौँ वर्तमान, यो हाम्रो आवश्यकताको कारणले गर्दा। अब यहाँनिर विशेष गरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू युकेतिरबाट धेरै सहयोगहरू हामीलाई पठाइराख्नु भएको छ र युकेमै चाहिँ नि आफ्नो कर्मथलो बनाएर बसिराख्नुहुने भूतपूर्व तपाईँको चाहिँ नि गोर्खा सैनिकहरू, त्यहाँ एकछिन नबोली बसौँ, त्यहाँ नबोली बसौँ, एकछिन किन बोल्नु भएको हो, एकछिन नबोली बसौँ न। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ नि धरानमा आफ्नो घर छ तर युकेमा बस्नु बाध्य अब विभिन्न कारणले होइन, जबको सिलसिलामा, उपचारको सिलसिलामा, अध्ययनको सिलसिलामा, विभिन्न कुराहरू चाहिँ नि को सिलसिलामा उहाँहरू उता बस्नुहुन्छ र उहाँहरूबाट चाहिँ नि हामीलाई सहयोगहरू प्राप्त भइरहेको छ। म उहाँहरूलाई सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु, उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। उहाँहरूको जे जति उद्देश्यले उहाँहरू जानुभएको हो है, उहाँहरूको चाहिँ नि उद्देश्यहरू प्राप्त हुन् भन्ने कामना गर्न चाहन्छु। अब यो हाम्रो धरानलाई बनाउने तपाईँ हामीले नै रहेछ, अरूले बनाइदिँदैन है। हामीले अरूको मुख ताकेर बसेको कारणले गर्दाखेरि हाम्रा बाटाघाटा राम्रो छैनन्, हामीले खाने पानी पर्याप्त छैन, धारा सुक्खा छ, हाम्रो सडकहरू फोहोर छन्। हामीसँग एउटा सामान्य खालकै भए पनि नाटक घरसम्म, एउटा सभा घरसम्म पनि छैन। यी सबै कुराहरू चाहिँ हामी अब आफैले जोड्नुपर्छ भन्ने चेतना पनि हामीमा पलाएको छ। हामी केन्द्र सरकार र प्रदेश सरकारको मुख ताकेर जोबन ढल्काउँदैनौँ, जोबन ढल्काउँदैनौँ। त्यो कोकाको खोलाको पानी सरकारले ल्याइदिन्छ भनेर तपाईँहरूले आशा गरेको भए 30 वर्ष त भयो त्यो पर्खेको, अब कति पर्खिने होइन? 30 वर्षमा एउटा सानो नानी जन्मेर कत्रो भइसक्छ, त्यो बिहे गर्छ, घर जमजोग गरिसक्छ अहिलेको जमानामा होइन? अब हामीले अर्को 30 वर्ष चाहिँ नपर्खिने भनेर पहिलो दिन हेर्न गइयो, दोस्रो दिन यसो जङ्गलमा अलिअलि यसो चाहिँ नि हेरियो, अनि तेस्रो दिन त पाइपै लगेर गएको, त्यहाँदेखि आधी बाटो त पाइप आइ पनि सक्यो। बडो अचम्म लाग्छ, अँध्यारो छ, जब हामी पाइला चाल्छौँ उज्यालो पनि बढ्दै जान्छ, अगाडि बाटो पनि थपिँदै जान्छ भने जस्तो सहयोग प्राप्त भएको देख्दाखेरि म छक्क पर्छु। यति धेरै विकास चाहिराख्नु भएको रहेछ धराने जनताले है। धरान त्यस्तो ठाउँ हो जुन ठाउँमा आफ्नो जग्गा दिएर आफैले पैसा दिएर बाटाहरू बनाउने चाहिँ धराने जनता हामी छौँ, तपाईँहरू हो, म कोही पनि होइन, केही पनि होइन। आ हर्क साम्पाङ ठुलो यस्तो उस्तो भन्छ, केही होइन। म मिडिया मार्फत भन्न चाहन्छु, म केही होइन। महान हुन् त धराने जनता, महान हुन् जसले एउटा अभियान चलाएर एक्लै कुदिन्थेँ म, त्यस्तो व्यक्तिलाई मेयर बनाउनु भयो र आज म मार्फत, म एउटा माध्यमको रूपमा, आह्वानको रूपमा, सन्देशको रूपमा आएको छु, म मार्फत उहाँहरूले धरानको विकास गरिरहनु। त्यसो भएको कारणले तपाईँहरूलाई मैले जति नै धन्यवाद दिँदाखेरि पनि कमै हुन्छ। हिजो त्यत्रो पानी झरीमा पनि बस चिप्लिँदै, गाडी चिप्लिँदै भए पनि हामी त्यहाँनिर 1500 2000 जना मानिसहरू पुग्यौँ। तर मौसमको गडबडीको कारणले होइन हामीले चाहिँ नि काम त्यति राम्रोसँग गर्न सकिएन। अब पाखामा काम गर्नुपर्ने, पानी परेर चिप्लो थियो। तर पनि त्यो उल्लेख्य, त्यो चाहिँ नि तपाईँको ऐतिहासिक हाम्रो उपस्थिति र सहभागिताले गर्दा अत्यन्तै धेरै म चाहिँ खुसी पनि छु है, अत्यन्तै भावुक पनि छु। यहाँहरूलाई मैले चाहिँ नि मैले तपाईँहरूलाई काम गर्नका लागि बोलाएको छु, तपाईँहरू काम गर्न आउनुभएको छ, सहयोग गर्नुभएको छ। तर धरानमा कतिपय मानिसहरू अझै पनि खोइ किन हो उहाँहरू यो अभियानलाई मन पराउनुहुन्छ या पराउनुहुन्न त्यो पनि मलाई थाहा छैन। कतिले चाहिँ अब यो अभियानमा आउनुभएको छैन। 11 महिनादेखि हामी श्रम गरिराखेका छौँ होइन। कतिवटा ट्याङ्की जोडियो, कति पाइप तान्यो, कति बिरुवा रोप्यो, कति के गरियो होइन, थुप्रो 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 काम गरिरहेका छौँ। तर केही मानिसहरूले चाहिँ तपाईँको खुलेर प्रशंसा नै गर्नुभएको छैन। हुन त अब यो जे भए पनि, समाजसेवै भने पनि, जे नै भने पनि राजनीति नै हो मैले गरेको। राजनीतिमा विपक्षीहरू हुन्छन्, स्वाभाविक हो है। जस्तै खेलमा पनि विपक्षी हुन्छ नि त, विपक्षी बिनाको, विपक्षी टिम बिनाको त खेल हुँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यो हुन सक्छ। तर आम धराने जनतालाई म बोलाउन चाहन्छु, यो आउँदो सोमबारको दिन होइन, हाम्रो चाहिँ नि कन्सर्ट पनि छ, तर हामी त्यहाँनिर 1-2 बजीसम्म काम गर्न सक्छौँ। बिहान अलि छिटो गएर 1-2 बजीसम्म काम गर्न सक्छौँ र बेलुकी 5 बजे हामी चाहिँ नि हाम्रो यो बोका साङ्गीतिक साँझ लाई चाहिँ नि हामीले हेर्नै पर्छ, त्यहाँ सहभागी बन्नै पर्छ। त्यसका लागि हामी 5 बजे आइपुग्न सक्छौँ र त्यो दिन अत्यन्तै धेरै हाम्रो सहभागिता होस् भन्न चाहन्छु। यो एउटा लहर हो, यो एउटा रहर हो, यो एउटा बाध्यता पनि हो। हाम्रो परिस्थिति र हाम्रो बाध्यता, हाम्रो समस्याले हामीलाई डोडाइरहेको छ, त्यो भन्न चाहन्छु। र हामी सबै मिलेर चाहिँ नि हाम्रो समस्या समाधान गर्नु। यो देश, यो धरान हर्क साम्पाङको मात्रै होइन, हर्क साम्पाङ मात्रै यहाँ बस्दैन है, यहाँ हामी सबैजना बस्छौँ। हामी सबैजना बस्छौँ भने यहाँको समस्या हामी सबैको समस्या हो, यहाँको काम कर्तव्य हामी सबैको काम कर्तव्य हो। एउटा चाहिँ नि लोकतान्त्रिक विधिमा चुनाव लडेर एउटा मेयरको पदमा पुगेको व्यक्ति हो म है, एउटा लिगल अथोरिटी चाहिँ हो, तर मैले मात्रै गरेर हुँदैन, कोसिस गरेर हुँदैन, सबैजना लाग्नुपर्छ है। म सबै वडा अध्यक्षज्यूहरूलाई पनि भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू यो अभियानमा होइन। मैले बनाएको कुरा, मैले चालेको कुरा भनेको नगरले चालेको कुरा हो, नगरले बनाउन चाहेको कुरा हो है। एउटा जनमत प्राप्त मान्छेले गर्न चाहेको कुरा भनेको जनताले गर्न चाहेको कुरा। यदि मैले गलत काम गरेको भए यसरी चाहिँ तपाईँको हजारौँ हजार मान्छेले होइन सहयोग गर्न आउनुहुन्न थियो। त्यहाँबाट हामीले मूल्याङ्कन गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि के पार्टी, के जाति, के धर्म, के वर्ग, के सम्प्रदाय केही पनि नसोचिकन हामी यो धरानलाई बनाउनका लागि हामी जुट्नेछौँ। यहाँ आर्थिक सहयोग गर्नका लागि पनि उपस्थित हुनुहुने हाम्रो सरहरूलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। र विशेष धन्यवाद म हिजो आउनुहुने श्रमदाताहरू र धरान 17 स्थित चाहिँ नि बुढो सुब्बा टेन्ट हाउस, जसले चाहिँ हिजो हामीलाई खाना खुवाएर सहयोग गर्नुभएको थियो श्रमदान अभियानमा, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यति भनौँ होला। नमस्ते, जय धरान।